नमस्कार, the story एटलासमा यहाँहरूलाई स्वागत छ। आजको स्टोरी एटलासमा मैले धेरै वर्षदेखि मनमा गुम्साएर राखेको मेरो मनको कथा सुनाउँछु। सीमाले सोधिन्, गुड न्युज हो? मैले फिस्स हाँसेर भने, होइन। उनले मेरो पेटतिर हेर्दै आफ्नो कौतुहलता व्यक्त गरिन्, हो जस्तो छ त। मन अमिलो बनाउँदै मैले भने, पक्का होइन। मेरो मलिनो अनुहार देखेर हो या म उठेर हिँडेको भएर हो, महिलाहरू एक आपसमा खासखुस गर्न थालेको मैले महसुस गरेँ। बिहे भएको 4 वर्ष भइसकेको थियो, तर हाम्रो बच्चा भएको थिएन। त्यसैले यस्तै आशयका प्रश्न मलाई सयौंचोटि सोधिसकिएको थियो। हुन त बिहे भएको 4-5 महिनादेखि नै यस्ता प्रश्नहरू आउन सुरु भएका थिए। पहिले पहिले के हतार छ र, पढाइ सकिएकै छैन, श्रीमानले अहिले बच्चा नपाउने भन्नुहुन्छ, हामी तयार नै छैनौँ, यस्तै यस्तै भनेर टारिन्थ्यो। तैपनि अनेक सुझाव आउँथ्यो, होइन, बच्चा भनेको समयमा नै पाउनुपर्छ, आफै हुर्किहाल्छन् नि। हाम्रो आफ्नो सोच थियो, हाम्रो आफ्नो योजना थियो। दुनियाँको सुझावले हामीलाई फरक पार्नेवाला थिएन, तर पनि सुझाव आउन छोडेन। हामीले वास्ता गर्न छाडेका थियौँ। मेरो पढाइ नसकी हाम्रो बच्चा पाउने योजना नै थिएन। 6 महिना अगाडि मेरो ब्याचलर सकिएपछि बल्ल हामीले अब चाहिँ परिवार बढाउनु पर्छ भन्ने सोच्यौँ। जिस्किँदा जिस्किँदै एक दिन बजार जाँदा श्रीमानले प्रेग्नेन्सी टेस्ट किट किनेर लिएर आउनु भएको थियो। मेरो महिनावारी 3 दिनले ढिलो भयो भनेर मैले श्रीमानलाई सुनाएपछि उहाँले त्यही प्रेग्नेन्सी टेस्ट किट निकालेर मलाई दिनुभयो। म मुसुक्क हाँसेँ। त्यसमा लेखिएको इन्स्ट्रक्सन्स डराई डराई मैले नै पढेँ। कौतूहलताका साथ 3 मिनट कुर्यौँ। मन ढुक ढुक भयो। 3 मिनट पनि कहिलेकाहीँ त कति लामो। जब त्यहाँ दुईटा पिङ्क लाइन देखियो, हामीले एक अर्कालाई हेरेर अङ्कमाल गऱ्यौँ। हाम्रो खुसीको सीमा नै रहेन। डाक्टरलाई भेट्न 12 हप्ता कुर्नु पर्दो रहेछ। श्रीमानले मलाई पुरापुर रेस्ट गर्न भन्नुहुन्थ्यो। बिस्तारै मैले मेरो शरीरले मसँग कुरा गर्न थालेको महसुस गरेँ। बिहान उठ्ने बित्तिकैको नजिया, दिउँसोको भोक अनि बेलुकाको थकान, यी सबैले म भित्र बढिरहेको जीवनको सङ्केत गरेको थियो। हामीले तीनजनाको भविष्यको योजना पनि बनाउन थालिसकेका थियौँ। एमाजोनको कार्टमा अझै पनि न्युट्रल लुगाहरू बसिरहेका छन्। तर हाम्रो खुसी धेरै समय टिकेन। एक दिन बिहानैदेखि हल्का पेट दुख्न थाल्यो। के होइन होला भनेर दिनभरि सहेँ। गुगल गरेर हेर्दा कहिलेकाहीँ यस्तो पेट दुख्नु नर्मल हो भनेर लेखेको थियो। डाक्टरसँगको अपोइन्टमेन्ट आउन अझै 2 हप्ता बाँकी थियो। बिस्तारै त्यो दुखाइ साह्रै असहज भयो अनि ब्लिडिङ पनि हुन थाल्यो। एकाएक मेरो मनले भन्यो कि मेरो पेटमा आएको नयाँ पाहुना अब रहेन।
तुरुन्तै डाक्टरको अपोइन्टमेन्ट लिएर गयौँ। अनेक टेस्टपछि डाक्टरले भनेका शब्दहरू अझै मेरो कानमा गुन्जिरहेका छन्। I'm sorry, we cannot detect a heartbeat. त्यो वाक्यसँगै मेरो पनि मुटुको धड्कन रोकिएको महसुस भयो। तर मैले टाउको हल्लाउन बाहेक केही गर्न सकिनँ। घर पुगेपछि चाहिँ डाक्को छोडेर रोएँ। पीडा त मेरो श्रीमानलाई पनि परेको थियो, तर उहाँले आफ्नो पीडा मेरो अगाडि देखाउनु भएन। मेरो वरपर केही परिवर्तन आएकै थिएन। सबैजना आफ्नै संसारमा व्यस्त थिए। काममा मिटिङ भइरह्यो, इमेलहरू आइरह्यो। ग्रोसरी गर्न जाँदा क्रिसमसका गीतहरू बजिरहे। मलाई लाग्यो अब कसैले मलाई बुझ्दैन। कसैलाई समातेर भन्न मन थियो मेरो संसार उही छैन, तर कसैलाई पनि मेरो संसारमा आएको परिवर्तनको मतलब नै थिएन। मेरो मिसक्यारेजले मेरो मात्र संसारको अन्त्य गरेको थियो, अरूलाई किन फरक पर्थ्यो त? मलाई श्रीमानको मामाको घरमा क्रिसमसको पार्टीमा जान मन नै थिएन, तर मेरो अनुपस्थितिले उब्जाउने आशंकासँग जुझ्ने शक्ति पनि थिएन। सधैँ दुखी भएर जिन्दगी चल्दैन, पार्टीमा गएर अलिक फ्रेस भइन्छ, जाउँ भनेर श्रीमानले कर गरेपछि आफैले आफूलाई तयार गरेँ, मानसिक रूपमा पनि। मलाई लागेको थियो म पहिले जस्तै गुड न्युजका प्रश्नहरूसँग सामना गर्नेछु, तर मसँग त्यो शक्ति नै रहेनछ। मैले सोचेकी पनि थिइनँ कि 8-10 हप्तामा नै मेरो पेटले मेरो प्रेग्नेन्सीबारे शङ्का गर्ने ठाउँ दिनेछ। सीमाको कौतुहलताले मैले बाँधेर राखेका मेरो इमोसन्स सबै छप्ताछुल्ल बनाइदिए। म अलिक प्राइभेट पर्सन, खुलेर मिसक्यारेजबारे भन्ने आँट पनि गर्न सकिनँ। बाथरुममा गएर एकछिन रोएँ अनि आँसु पुछेँ। बाहिर निस्केपछि केही नभए झैँ नाटक गरेँ। पार्टीभरि अनुहार मलिनो हुन नदिने भरमग्दुर प्रयास गरेँ। कसैले मलाई गुड न्युजबारे अर्को प्रश्न गर्ने आँट नै गरेन। घर जान गाडी चढेपछि बल्ल धोको फुकाएर रोएँ। Thank you for listening. तपाईँसँग पनि मनभित्र बाँधेर राखेका कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँका कथा वाचन गर्नेछौँ। यस्तै मन छुने किस्साहरूको लागि भने the story एटलासलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।